नमस्कार, गुड मर्निङ। म अहिले लक्ष्मी राइस तथा तेल मिलमा धान कुट्न आएको छु। मेरो यहाँदेखि सुरु हुन्छ आज काम। म अहिले धान कुट्न आएको छु। पर हाम्रो यो महादेव चोकदेखि माथितिर धान कुटेर जानु आँट्यो। मेरो यहीँदेखि बिहानी मेरो काम, आजको काम यहाँदेखि सुरु हुन्छ। अब के कस्तो हुन्छ, म आज मेरो दिनहरू यहीँ धान कुटेर लाने, त्यहाँदेखि सुरु हुन्छ मेरो काम भनेको यस्तै हो। यस्तो छ है हाम्रो धान मिल। यहाँ हाम्रो धान मिल हो यो। यो कुट्न आएको छु म धान। यो चाहिँ म यहाँ कुट्न आएको छु धान। अब धान कुटेर जाने। यहाँदेखि मेरो काम सुरु भयो आजको दिनहरू। धान तोरी तेल सबै कुटिन्छ यहाँ, मिल छ यहाँ। धान कुटिसक्यो। अब चाहिँ म जान लागेको है सामान लिएर। यस्तो बिजोग भयो, फेरि बिहान नुहाउनु पर्ने छ फेरि। त्यो आज गएर नुहाएर मात्रै अब काममा निक्लिनु पर्ने छ है। यस्तै छ, के गर्नु, कमाउनु साह्रो छ हौ। नमस्कार हजुर, नमस्कार। म आज घुम्दा घुम्दै म सेरा खोला लामिछाने पो आइपुगेँ आज। यसरी लामिछाने आइपुगेर मैले यसरी भिडियोको क्लिप बनाउँछु। यस्तो छ हाम्रो लामिछाने यो। यो पारीको चाहिँ हाम्रो 4 नम्बर वार्ड हो। पारी भन्नाले पारी यो 4 नम्बर वार्ड हो, धरान 4 हो। यो पारी देखेको चाहिँ मोरङ जिल्ला है। यो तल हामी देखेको चाहिँ हाम्रो सेरा खोला। यस्तो चाहिँ आजको मेरो दिनहरू यसरी बितिरहेछ। बिहान म गएँ धान कुट्नु, अहिले यहाँ लामिछानेमा आएको छु मान्छे लिएर। अब म चाहिँ फर्किनु लागेको, उहाँहरू जानुभयो हिँडेर। यस्तो छ है आजको मेरो दिनहरू। सरी, अब म जान्छु म। यस्तो छ यहाँको वातावरण राम्रो छ। आज पनि घुम्दा घुम्दै घुम्दा घुम्दै यता पानमारातिर पो आइपुग्यो। अघि माथि लामिछाने गएको थियौँ मान्छे लिएर। अब अहिले यहाँ फेरि यहाँ आएको चाहिँ हाम्रो जग्गा हेर्नु आएको अरे। आज फेरि यहाँ हिजो पनि जग्गा हेर्नु जानुभएको उहाँहरू फुपूहरू। आज पनि जग्गा हेर्न आएको छौँ हामी। कुन हो जग्गा, कस्तो छ, दाम मिल्यो भने त घराप घुडुप गरी पो हाल्ने भन्ने छ। यस्तो छ है हाम्रो जग्गा। कुन जग्गा चाहिँ? उयो जग्गा चाहिँ हो यो पोलदेखि माथि, पोलदेखि माथिको। अब जग्गा हेर्नु आएको आज पनि। रोडहरू चाहिँ अलिकति खतरा खतरा छ यहाँको चाहिँ। अरे यस्तो चाहिँ आज हामी यो पानमारा पर्छ, माथिल्लो पानमारा र तल्लो पानमाराको बिचमा सेन्टरमा छ। यस्तो चाहिँ हाम्रो जग्गा। जग्गा हेर्नु आएको फुपूहरू। वाह, अब के छ कस्तो छ, उहाँहरूले लिने कि नलिने। त्यसै मेरो आजको दिनहरू। यसरी नै अब कस्टमरलाई घुमायो, अनि कस्टमरले दिनुहुन्छ। त्यसरी नै दिनहरू बितिरहेछन्। यो जग्गाहरू यस्तो छ नि, हाम्रो पानमाराको प्लटको जग्गा छ।
यहाँदेखि कहाँ जाने हो थाहा भएन। यहाँ सकेपछि यसरी जाँदैछन् सबैजना, जग्गा हेर्नु आउनुभएको छ। यस्तो छ हाम्रो यहाँ। हाम्रो पानमारा चाहिँ भर्खर भर्खर आज कोदो रोप्दै हुनुहुन्छ है उहाँहरूले। हाम्रोमा त अस्ति रोपिसकेको हाम्रो घरमा चाहिँ, यहाँ चाहिँ भर्खर रोप्दो रहेछ। त्यसरी म आएको छु यहाँ जग्गा हेर्न आएको आज पनि। कुरा गर्दै हुनुहुन्छ। जग्गा बाटो चाहिँ पुरा एक फन्को घुम्नुपर्ने रहेछ। जग्गा चाहिँ राम्रो, मूल बाटोबाट एक फन्को घुमेर मात्रै भित्र जानुपर्ने सायद रहेछ। अरू ठिकै छ। यसरी कोदो रोप्दै हुनुहुन्छ उहाँ जग्गा हेर्नेहरू, जग्गा हेर्ने मान्छेहरू। यस्तो छ है हाम्रो जग्गा चाहिँ राम्रो छ, तर बाटो चाहिँ अलिकति भित्र छ है। यस्तो छ है हाम्रो। कोदो रोप्दै हुनुहुन्छ उहाँहरू। त्यसै हाम्रो त्यहाँ पनि कोदो रोपेर अब आज नास्ता खान जानुभएको होला, खाजा खानु। त्यसै यसरी आजको दिन यसरी जग्गा हेर्दै मान्छे घुमाउँदै बित्दैछ मेरो। यस्तो रहेछ। यसरी जग्गा नाप्ने मान्छे पनि आउनुभएको छ, जग्गा नाप्दै हुनुहुन्छ। अब लिने नलिने थाहा भएन। यसरी म तातो घाममा, फेरि तातो घाममा बसिरहेको छु कुदिरहेर सडक बनाउँदो रहेछ, जग्गा नाप्दैछन् है, कति फुट छ लम्बाइ चौडाइहरू। यस्तो छ आजको दिनहरू। आज नि घाम चाहिँ धेरै छ है। यो हाम्रो लक्ष्मी ड्रागन फ्रुट फार्म रहेछ यो हाम्रो पानमारामा। यस्तो छ है यो हाम्रो मजाको ड्रागन फ्रुट रहेछ यहाँ। कति छ जग्गा चाहिँ यहाँ? ए, यस्तो राम्रो छ है हाम्रो ड्रागन फ्रुटको खेती गर्नुभएको छ यहाँ पानमारा, माथिल्लो पानमारा तल्लो पानमाराको बिचमा छ यो। हर्बन स्कुलको छेउमा ड्रागन फ्रुटको खेती गर्नुभएको छ। यस्तो तपाईँलाई पछि चाहियो भने यहाँ सम्पर्क राख्न सक्नुहुन्छ है ड्रागन फ्रुट। यो लक्ष्मी ड्रागन फ्रुट फार्ममा अहिले यसको पनि धेरै धरानमा यो यसको उत्पादन राम्रो हुँदैछ। यसलाई गर्मी गर्मी पनि चाहिँदो रहेछ। यस्तो राम्रो छ यसको खेती चाहिँ। त्यसो अब यहाँहरूको कुरा के हुन्छ थाहा भएन। अब हामी एकछिन बसेर जानुपर्ने। यसो ड्रागन फ्रुटको खेती पनि हेऱ्यो। हामी त घुम्दा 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 घुम्दै वडा नम्बर 6 को वडा कार्यालयमा आइपुग्यौँ है हामी। धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयमा आइपुगेको छौँ है। यसरी पानमारामा आएको छौँ मालपोतको लागि, मालपोत तिर्नु लागि। र जग्गा हेऱ्यो, जग्गा हेरेर यहाँ आएको छौँ। यहाँ आएर अब घरमा पुर्याइदिने, घरमा पुर्याइदिएर मेरो आफ्नो काम छ, त्यहाँबाट जाने।
यो चाहिँ पानमारा हो। पानमारामा आइपुगेको छु म मान्छे लिएर। यहाँ यसो 6 नम्बरबाट कार्यालय आएको छु। मालपोत तिरेर अब हामी जाने। यसरी नै मेरो दिनहरू बितिरहेछ। आजको पनि यस्तो छ है, मेरो भिडियोहरू यस्तो छन्। मैले चाल पाएको यो चाहिँ हाम्रो मच्छरको दबाई रहेछ। यसलाई चाहिँ मजाले सुकाएर धुपमा राखेर बाल्यो भने मच्छर भाग्दो रहेछ यो। अहिले हामी आएको छौँ है, यो अहिले हामी उदयपुर जिल्लामा छौँ। यो पहाडी सप्तकोशी हो। यो पर सलल बगिरहेको छ हाम्रो सप्तकोशी नदी। यसरी बगिरहेको छ। अब एकछिन भिडियो गर्ने सप्तकोशीमा।